देशभर चिसो बढेको छ। तराईका केही जिल्लामा त बाक्लो हुस्सु नै लाग्न थालेको छ। यसले शीतलहरको संकेत देखाएको हो। चिसो र शीतलहरका बेला मानिसको स्वास्थ्यमा विभिन्न समस्या देखिने गर्छ। यस्तो बेला सतर्कता अपनाउन चिकित्सकको सुझाव रहेको छ। सरकारले पनि चिसोका बेला हुने जोखिम न्यूनीकरणको तयारी सुरु गरेको जनाएको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2068 साल यता चिसो र शीतलहरकै कारण 116 जनाको मृत्यु भएको छ। मृतकको संख्या योभन्दा बढी हुन सक्ने अनुमान प्राधिकरणकै छ। आगामी दिनमा यस्ता घटना नहुन् भनेर प्राधिकरणले कार्ययोजना बनाएर जिल्ला समन्वय समितिहरूलाई पठाइसकेको जनाएको छ। यता स्वास्थ्य मन्त्रालय पनि चिसो र शीतलहरका बेला मानिसहरूको स्वास्थ्यमा देखिन सक्ने जोखिमलाई हेरेर औषधिदेखि जनशक्ति समेत तयारी अवस्थामा राखेको दावी गर्छ। अत्याधिक चिसोले बालबालिका, ज्येष्ठ नागरिक, रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई बढी असर गर्छ। यसबाट मुटु, पक्षघात, बाथ, निमोनिया लगायतका स्वास्थ्य समस्या देखिने गर्छ। यस्तो बेला बिहान बेलुका हिँड्दा न्यानो कपडा लगाउने, शरीरलाई तातो बनाउने, खानपान गर्ने लगायतका सतर्कता अपनाउन चिकित्सकले सुझाएका छन्। प्रत्येक वर्ष चिसो र शीतलहरबाट नागरिकलाई जोगाउन सरकारले तयारी गरिरहेको बताउने गरेको छ। प्रदेश र स्थानीय सरकारले केही ठाउँमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था पनि गर्छन्। गैर सरकारी संस्थाहरूले पनि केही ठाउँमा न्यानो कपडा वितरण गर्छन्, तर चिसोकै कारण मानिसको मृत्यु हुन रोकिएको छैन। अब यो वर्ष विगतमा भन्दा चुस्त दुरुस्त तयारी गर्न, सतर्कता अपनाउन र नागरिकप्रति सचेतना बढाउन तिनै तहका सरकार अहिलेदेखि नै गम्भीर भएर लाग्न आवश्यक छ।